My God, यति बेला सीता सिरियलमा हामी कसैले नसोचेको ट्विस्ट भइदियो। विधवा भएकी सृष्टिको सपनामा यति बेला हरि आउन थालेका छन्। अब बाँकी रहेको सृष्टिको जिन्दगीमा नवीन अथवा प्रशान्ते कसको इन्ट्री होला? र घिसिङले गरिमालाई तेरो पुरानो लोग्ने जगतेसँग जा भनेर धम्काएर पठाएको छ। त्यसकारण अब आउने सीता सिरियल रोचक, घोचक, त्यसै गरी बब्बाल नै हुनेवाला छ। एन्ड सो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी अन्तिमसम्म हेर्दै गर्नुहोला। अहिले सृष्टिलाई माया गर्ने दर्शकहरूले उनलाई विधवाका रूपमा हेर्नै सकेका छैनन्। अर्थात् सृष्टि र हरिको जोडीलाई फेरि एकपटक लामो समयसम्म दर्शकहरू सीता सिरियलमा हेर्न चाहन्छन्। तर दुःखको कुरा त के छ भने सृष्टिमाथि अहिले प्रशान्ते र नवीनले आँखा लाउन सक्छन्। अब सृष्टि एकल नारी भएको फाइदा कसले उठाउँछ होला? कि आगामी भागमा सृष्टिको लाइफमा फेरि एकपटक हरिको दमदार अनि बब्बाल रूपमा कमब्याक हुन्छ होला? तपाईलाई यदि हरि र सृष्टिको जोडी मनपर्छ भने कमेन्टमा हरि सृष्टि लेख्न नबिर्सिनुहोला। दर्शक महानुभावहरू, यति बेला फेरि एकपटक सीता र गरिमाको जिन्दगीले फरक मोड लिँदैछ, किनकि अहिले सीताले गरिमाको छोरीलाई पाल्नुपर्ने बाध्यता आइलागेको छ। त्यसैगरी उता गरिमा भने नयाँ बुढोसँग मोज मस्तीमा हिँडिरहेकी छन्। तर घिसिङले उनलाई सधैँभरि मोज मस्तीमा त राख्दैन होला, किनभने घिसिङ मान्छे अलिकति घमण्डी र रिसालु पनि छ। घरभित्र प्रवेश गर्नु अघि नै घिसिङले भनिसक्यो गरिमालाई, तेरो पुरानो लोग्ने जगतेसँग जान। अब यस्तै हो भने गरिमाका पनि दुःखका दिनहरू थपिन थाले। अबको केही समय सृष्टिको बसै माइतमै हुन्छ जस्तो छ। यदि हरि साँच्चै नै मरेका हुन् र उनको इन्ट्री नहुने हो भने सृष्टिको विवाह पर्वतेसँग हुने संकेत देखिन्छ, किनकि पर्वतले सृष्टिका बुबा र दाजुलाई उसको विवाहका लागि 2 लाख रुपियाँ ऋण दिएको थियो। यसै कुराले गर्दा पर्वतले सृष्टिलाई ब्ल्याकमेल नगरे तापनि यो कुरा सृष्टिले थाहा पाइन् भने सृष्टिको कमलो मन पर्वतेतिर फर्किन सक्छ। त्यही पनि सृष्टिका दुईवटा पूर्व भूपूबाट के ट्विस्ट हुन्छ, अर्थात् सृष्टि कसकी हुन्छन् भन्ने विषयमा आगामी भागमा हेर्दै जाउँला। र तपाईलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।